आज चैत्र शुक्ल पक्ष नवमी तिथि, मर्यादा पुरुषोत्तम श्री रामको जन्मदिन हो, रामनवमी। मर्यादा पुरुषोत्तम श्री रामका अलौकिक गुणहरू छन्। अब यहाँ मर्यादा पुरुषोत्तम, पुरुषोत्तमको मतलब के हो? उत्तम। जो पुरुषमा उत्तम हुनुहुन्छ उहाँलाई नै मर्यादा पुरुषोत्तम भनेर भनिन्छ। जब विश्वामित्रले यज्ञ गर्नु हुँदै थियो, त्यो यज्ञमा राक्षसहरूले विघ्न बाधा गर्ने कोसिस गरे। अनि विश्वामित्रले दशरथ भएका ठाउँमा गएर दशरथलाई भने, म तपाईँको छोरालाई मर्यादा पुरुषोत्तम श्री रामलाई लिएर जान चाहन्छु भनेपछि दशरथले भने विश्वामित्रलाई, हे ऋषि, तपाईँ त राजस्वी हुनुहुन्छ, तपाईँ तेजस्वी हुनुहुन्छ, अनि तपाईँ त एक अजुली पानी हातमा लिएर छर्किनु भयो भने सबै राक्षसहरूको नाश हुन्छ, मेरो छोरालाई किन लिएर जान चाहनुहुन्छ भनेपछि विश्वामित्रले भन्नुभयो, दशरथ, मलाई त क्रोध गर्न वञ्चित छ, म क्रोध गर्न सक्दिनँ, त्यसै कारणले तपाईँको छोरालाई लिएर जान चाहन्छु भनेपछि अब दशरथको मनमा बडा चिन्ता भयो। चिन्ता भएर छोराप्रतिको मोहलाई त्याग्न सक्नु भएन। सातपल्टसम्म रामको नाम लिएर आफ्नो प्राणलाई त्यागिदिनु भयो र देवताहरूसँग अब छोराको मोहलाई लिएर साथमै जानुभयो। त्यो मोहलाई त्याग्न सक्नु भएन। अनि यतातिर मर्यादा पुरुषोत्तम श्री रामले रावणको वध गर्नुभयो। वध गरिसकेपछि यसो आकाशतिर हेर्नुभयो। श्री रामले आकाशमा हेर्दा त देवताहरूलाई देख्नुभयो। देवताहरूको साथमा आफ्ना पितालाई पनि देख्नुभयो। अनि देवताहरूले मर्यादा पुरुषोत्तम श्री रामलाई झुकेर प्रणाम गरे, प्रशंसा गरे। अब आफ्ना पिता भने भावुक हुनुहुन्छ, आँखाभरि आँसु छ, आँसु झारिराख्नु भएको छ, काँपिराख्नु भएको छ, फुल फ्याँकिराख्नु भएको छ। अब यो देखेर मर्यादा पुरुषोत्तम श्री रामलाई बडा आश्चर्य भयो। अनि भन्न लाग्नुभयो रामले, हे पिताजी, तपाईँ त मेरो मोहलाई सँगै लिएर जानुभएको रहेछ, मेरो मोहप्रति यत्रो आसक्त तपाईँ, तपाईँले यो मेरो मोहलाई अस्वीकार गरेर तपाईँ निर्भय भएर जानुहोस्। के छोरा के पिता, जब देवताको पासमा पुगिसकेपछि पिताजी तपाईँले यही हिसाबले हो भने त मोक्ष प्राप्त गर्न सक्नुहुन्न, तपाईँले मोहलाई त्यागिदिनुहोस्, मेरो मोहलाई, अनि तपाईँ देवताहरूसँग जानुहोस्, तपाईँले मोक्ष प्राप्त गर्नुहोस् भनेर मर्यादा पुरुषोत्तम श्री रामले सम्झाउनु भयो। अब राम के भन्नुहुन्छ भन्दाखेरि, जो मानव संसारमै रमाएर जान्छ भने त्यो मानवै हुन्छ, जो संसारबाट मुक्त भएर जान्छ भने त्यो देवता हुन्छ। कति मिठो शब्द। त्यसैले संसारलाई जब संसार छोडेर जाइन्छ भने संसारलाई लिएर जानु हुँदैन, संसारलाई त्यागेर जानु पर्यो। श्री रामले यसरी बताउनु भयो। अब मर्यादा पुरुषोत्तम श्री राम 14 वर्षसम्म वनवास जानको लागि तयार हुनुहुन्छ। यो कारण पनि दशरथले वरदान पाउनु भएको थियो। आफ्नो छोरा 14 वर्ष वनवास जाने वरदान पाएको हुँदा मर्यादा पुरुषोत्तम श्रीराम पनि अब 14 वर्ष वनवास जानलाई लाग्नुहुन्छ। अयोध्यावासीहरूका आँखाभरि आँसु छ। अनि आफ्नी आमा कौशल्या माता, कौशल्या माताका आँखामा पनि आँसुको बलिन्द्र धारा झरिरहेको छ। अनि रुँदै रुँदै छोरालाई सम्झाउनुहुन्छ, भन्नुहुन्छ, हे छोरा, तिमी सत्यको प्रतीक हौ, तिमीले सत्यलाई कहिल्यै नछोड्नु, सत्यको बाटोमा हिँड्नु, तिमी सत्यमा पक्कै पनि हिँड्छौ भनेर सम्झाउनु भयो। अनि अर्कातिर के भन्नुभयो भने, हे छोरा, तिमी त्यो जुन जङ्गलको बाटो जान्छौ, त्यो जङ्गलको बाटो जाँदाखेरि ती जङ्गलमा ती प्रकृतिहरूले तिम्रो रक्षा गरून्, ती साँपहरू, जीवहरूले, जन्तुहरूले तिम्रो रक्षा गरून्, इन्द्रले रक्षा गरून्, वरुणले रक्षा गरून्, अनि जसले रक्षा गर्छन् म तिनीहरूका नाममा यहाँ दीप जलाउँछु भनेर माताले रुँदै रुँदै छोरालाई सम्झाउनु भयो, भन्नुभयो। अनि अरूको कुरो के भन्नुभयो कौशल्या माताले भन्दा, छोरा तिमीले धर्मलाई रक्षा गर्यौ भने तिमीलाई पनि धर्मले रक्षा गर्नेछ। धर्मो रक्षति रक्षित, धर्म भनेको रक्षक हो, धर्म भनेको कल्याणकारी हो, धर्म भनेको सत्यको बाटोलाई देखाउने, निर्देशन गर्ने एउटा आधार हो। त्यसैले धर्ममा जहिले पनि मनुष्य लाग्नुपर्छ, धर्मका कामहरू गर्नुपर्छ, धर्मको बाटोमा हिँड्नुपर्छ, अधर्मको बाटोमा हिँड्नु हुँदैन। यी सबै के हुन् त? धर्मका लक्षणहरू हुन्। त्यसैले ठुला बडाले पनि राम्रो काम गर्नु, धर्मको बाटोमा हिँड्नु भनेर हामीलाई आशीर्वाद दिनुहुन्छ। त्यसले गर्दाखेरि धर्म के हो? एउटा रक्षक हो। अब यति भनिसकेर मर्यादा पुरुषोत्तम श्रीराम अब 14 वर्ष जङ्गलतर्फ लाग्नुहुन्छ। अब जङ्गलमा जानुहुन्छ, त्यो जङ्गलमा पार गरेर वनदेवी भए ठाउँमा पुग्नुहुन्छ। अनि वनदेवीले स्वागत सम्मान गर्छिन्। अनि हे प्रभु, तपाईँलाई म के स्वागत गरौँ भनेर उनले सबै कुराहरू सोध्छिन्। सोधेपछि मर्यादा पुरुषोत्तम श्री रामले भन्नुहुन्छ, हे देवी, मलाई केही स्वागत सम्मान गर्नु पर्दैन, एउटा काम गर्नुहोस्, अहिले म जुन बाटो आएँ त्यो बाटामा काँडै काँडाहरू छन्, ती काँडालाई पन्साइदिनु भनेर भनेपछि अनि वनदेवीले मर्यादा पुरुषोत्तम श्री रामलाई सोध्छिन्, भन्छिन्, प्रभु तपाईँ त आइपुग्नुभयो, अब मैले यी फेरि काँडाहरू पन्साउनु पर्ने कारण चाहिँ के छ भनेर सोध्छिन्। सोधिसकेपछि मर्यादा पुरुषोत्तम श्री रामले भन्नुहुन्छ, देवी म त आएँ, अब त्यो मेरा भाइ भरतले मलाई धेरै खोज्छन्, आकुल व्याकुल हुन्छन्, दाजु कहाँ गयो भनेर। अनि उनी यही जङ्गलको बाटो लाग्छन् र यो जङ्गलमा यता आउँछन् मलाई खोज्दै। आउँदा ती काँडाहरूले मेरा भाइका ती पैतालामा घोच्छ, त्यसैले त्यो काँडाहरू पन्साइदेऊ भनेर मर्यादा पुरुषोत्तम श्री रामले वनदेवीलाई भन्नुहुन्छ। अनि वनदेवीले भन्छिन्, हुन्छ प्रभु, म ती काँडाहरू सबै पन्साइदिन्छु भन्छिन्। र अब यो कुराले हामीलाई के सन्देश दिन्छ त मर्यादा सब पुरुष श्री रामका यी वचनहरूले, यी चरित्रहरूले भन्दाखेरि मानवमा पनि, परिवारमा, दाजुभाइ भाइमा, देउरानी जेठानीमा, मातापिताहरूसँग, समाजमा, जनमानसमा हामीले मर्यादासँग सबैसँग रहनुपर्ने रहेछ, मर्यादाको प्रेम गर्नुपर्ने रहेछ, मर्यादामा रहेर काम गर्नुपर्ने रहेछ। यो के हो त भन्दा मर्यादा पुरुषोत्तम श्री रामको एउटा नीति हो। यो नीतिलाई जनमानसले, मनुष्यले जीवनमा उतार्यौँ भने सबै सुखी नै मात्र हुने रहेछौँ। त्यसैले मर्यादापूर्वक काम गर्नु पर्ने रहेछ। यी चरित्रहरू श्रीरामका, मर्यादा पुरुषोत्तम श्रीरामका चरित्र अनि यी कथाहरू, यी गुणहरूले हाम्रो जीवनमा के हुन्छ त भन्दा एउटा नीतिको बाटोमा चल्नको लागि राम्रो सत्मार्ग प्राप्त गर्न सकिने रहेछ। आज यो रामनवमी पावन दिन, मर्यादा पुरुषोत्तम श्रीरामको जन्मदिन र यही जन्मदिनमा यी दुई शब्दका साथ म आज हजुरहरू समक्ष यहाँ राख्थेँ। जय श्री कृष्ण, जय श्री राम, सबैलाई प्रणाम।